हेलो एन्ड नमस्ते गाइज, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 7-8 बजिसकेछ होइन। अब ठ्याक्क निस्किन लागेको म कहाँ भन्नुहुन्छ भन्दाखेरि आज मेरो बुटोलदेखि अर्घाखाँचीको राइड छ। अनि अर्घाखाँची निस्किन लागेको म चाहिँ। अनि बिहान बिहानै जाडो अवस्था छ, मौसमहरू धेरै उस जाडो छ होइन। अनि ट्याकटुक म चाहिँ ठ्याक्क मोटो कपडाहरू लाएर ठ्याक्क रेडी भइसक्यो। अब यहाँ गएर सुनिल दाईसँग भेट्नुपर्छ, हाम्रो यहाँ हुनुहुन्छ। अब दाईलाई भेट्ने, दाई र म भएर दुईजना भएर जाने, अरू केटाहरू उतै छन्। अनि अब निस्किन लागेको म चाहिँ ठ्याक्क तल झरेँ, माथि थिएँ क्या रुममा होइन। अनि यता देख्न सक्नुहुन्छ मिरर नै लाएको थिएन। अनि बाइकको यस्तो छ हालत, क्यार्नी होला, नम्बर प्लेट छैन अगाडि। अब यस्तो नम्बर प्लेट समर प्लेटले चाहिँ म गोरसिङे पुगेँ होइन। अब सुनिल दाई अघि गइसक्नुभयो, म चाहिँ ठ्याक्क मैले क्यामेराहरू मिलाउँदै थिएँ। अनि मसँग आज के भन्छ भन्दा माउथ छैन क्या यहाँ। माउथ नभएको कारणले बाटोमा हिँडेको भिडियोहरू बनाउन मिल्दिनँ मैले। अब जहाँ रोक्छु त्यहीँ बनाउने हो। माउथ चाहिँ सुनिल दाईले युज गरिराख्नुभयो। सो त्यही हो आजको चाहिँ होइन। अब यता हाम्रो गोरसिङे पऱ्यो होइन, यता साइड यतातिर होइन। अनि ठ्याक्क म पनि यता छु होइन। अब निस्किन पर्छ यहाँदेखि। यो अवस्था हातले बनाउनु परेछ, म चाहिँ माउथ छैन होइन। त्यो त्यही हो, ठिक छ। अब पुरा अवस्था छ यता चाहिँ, अवस्था यस्तो छ। सुनिल दाई यहाँ, ओ त्यही सुनिल दाई यता हेर्नु न, अवस्था कस्तो छ मेरो आजको। सो अब यहाँ अड्डाइदिनु पऱ्यो होइन। यता हाम्रो डट सुनिल दाईको बाइक जोस यहाँ छ होइन, ठ्याक्क हेर्न सक्नुहुन्छ। सुनिल 77 अरे, अहिले त नामै चेन्ज के पुरै देखिरहेको छु। अनि मेरो चाहिँ यता मैले चाहिँ हिजो यो बनाउन भनेको, यो नम्बर प्लेट बनाउन भनेको यस्तो बनाइदिएछ के, के गरेको यस्तो यार। हाल्ला चाहिँ दाइ यार लास्ट
भिडियो सुट हुँदैछ क्या, टक्क सिनेमेटिक भिडियो बनाउँछ अनि बल्ल जाने क्या माथि।
चिसो त लास्ट हान्ने रहेछ यार त। सो अनि यहाँ चाहिँ हामी रिल्स खिच्नलाई रुकेका छौँ ठ्याक्क यता सुनिल दाई र म। अनि जाने चाहिँ कहाँ अरे दाई? सुप्प देउराली हो जाने चाहिँ होइन ठ्याक्क। अनि आज माउथ नै छैन के मसित, माउथ नभएको कारणले हातले नै बनाउन परेछ। अनि उता हाम्रो घरतिरदेखि आउने बाटो चाहिँ अलि डिस्टर्बिङ थियो होइन, भन्नाले बनाउनु लाग्छ नि त, गोर्सिङेदेखि उताको बाटोहरू बनाउनु लाग्छ, त्यही भएर अलि डिस्टर्बिङ थियो। अनि त्यही भएर मैले बनाउन पाइनँ त्यो त। अनि यतै आएर सुरु गर्ने भनेर ठ्याक्क। अनि यस्तो अब चल्दै हामी होइन, सुनिल दाई अघि अघि गइसक्नुभयो, म नि यता छु है। ठ्याक्क मस्त राइड छ आजको, दामी हुने भयो क्या। हजुरहरूले माउथ छैन भन्ने होइन, ठुलो समस्या हो। के यार बाटोमा यस्तो ब्याक भयो नि म। अब बाटोमा झ्याप्पै तेल भ्याइयो अनि क्यार्ने भन्ने कुरो हो के, तनाव हुन्छ यार। म डल्लै तेल हाल्न पर्ने, हाल्दैन। फाइनल्ली अहिले चाहिँ ठाडा पुग्यो।
आधी घन्टा केटा, आधी घन्टा पनि अझै बढी कुरै भैया भ्लगलाई, भैया भ्लग भर्खरै आउँदैछ क्या, अझ भ्लग स्टार्ट गर्दै गरेको भैया भ्लग। आमामा, घाम लागेपछि त मेरो बाइक फेरि टर्लक्कै हो क्या अरे होइन?
हो क्या, फेरि मेरो नि हो नि त। अब यता सुनिल दाईको बाइक फेरि टर्लक्क टल्किरहेछ।
ओहो, मेरो बाइक आज पनि टर्लक्क भइरहेको। आज त मैले यहाँ हल्का
अब चाहिँ ठाडा गाउँमा, ठाडा गाउँ अरे, ठाडा अरे ठाउँको नाम।
डायमन्ड देखिरहेको छु।
अनि यता पोखरी होइन, पोखरीमा चाहिँ मस्त घुम्न पर्यो भनेर अनि रोकिदिएको हामी चाहिँ।
त्यसपछि अब एकछिनपछि यहाँबाट चलिहाल्छौँ।
धेरै लागेन, दाइले चाहिँ आधा घन्टा कुर्नुभयो अरे मलाई। म चाहिँ पछि नै छुटेको थिएँ क्या, दाइ अघि अघि, म चाहिँ पछि पछि ठ्याक्कै। अनि अब चाहिँ हामी चल्दिएको होइन, यहाँदेखि चल्दिएको। ओहो, अब चल्दिने हो यहाँदेखि, अब टाढादेखि निस्किन लाग्यो। अब सिधै उहीँ मन्दिरमा गएर भेट हुन्छ हाम्रो सुनिल दाई, बाइक यता होइन। अब चल्दिने। अनि अहिले चाहिँ देउराली आउन 7 किलोमिटर छ। देउराली भन्नाले हाम्रो सुप देउराली के।
7 किलोमिटर छ आउनलाई होइन। त्यही हो समस्या छ, मसँग माउथ छैन। माउथ नभएको कारणले यस्तरी भिडियो बनाउन लाग्नु परेको होइन। फेरि त्यही हो समस्या छ। जे हुन्छ सल्भ हुन्छ बिस्तारै होइन। बाटो फेरि धेरै खत्तम छ क्या। यसरी एउटा हात छोडेर हिँड्न पर्छ यार, अनि तनाव हुन्न त। उहाँ निस्किएर पुगिसक्यो अनि सिधै अनि यहाँ अनि सुरेन दाइ चाहिँ पड्काउँछ नि त बुढोले त, बुढो भइसक्यो नि काम छैन यिनको, तर बहुत पड्काउने बाइक फेरि। उहिले हान्न खोजिरह नि, ल हानेन हानेन, हान्न त हान्छन् अलिअलि, हातले मिल्दिनँ गइरह। सो दुःख हुन्छ केटाहरू, यस्तै हो होइन। माउथ नभएपछि फेरि हातले नै बनाउनु पर्छ, लास्टै दुःख हुन्छ क्या। अनि त्यस्तै दुःख भनेर भएन, गर्नु पर्यो, गर्ने काम चाहिँ हामीले होइन। एउटा हातले भयो भने चलाउन पर्यो, झोला यसरी अटाएको। ओ उहाँ पारी पुग्यो बुढो, ओ उता गयो क्या। अनि मेरो माउथ चाहिँ सुरेन दाईसँगै छ, त्यही भएर नि हो क्या। अनि मसँग भएको भए मैले माउथ नै युज गरिरहेको थिएँ, हात नै युज गर्न पर्थ्यो होइन। अनि यस्तो बाटोमा हात युज गरेर चलाइरहेको मैले बाइक, एउटा हातले मोबाइल एउटा हातले युज गर्न परेको, दुःख भइहाल्छ। अनि गाह्रो हुन्छ तिमीहरूले फेरि यस्तो ट्राई नगर होइन, मैले भनेको मान, ट्राई गर्छु भनेर चाहिँ ट्राई कहिले पनि नगर है केटा हो। धेरै गाह्रो हुन्छ फेरि ट्राई गर, कुदाउँछ नि यार बुढोले यार, यस्तोमा नि यार हुन्छ। अब दुइटै हात युज गऱ्यो भने कुदाउनु पर्यो, अनि आफूसँग छैन गर्ने हो, यस्तै समस्या। आफूसँग माउथ भएको अनि कुदाउन नि हुन्थ्यो। गाडी आयो भने तनाव हुन्छ, त्यही भएर हेर्दै हिँड्नुपर्छ, लास्टै सोलो हिँड्नुपर्छ क्या यहाँ। उकालो कुदाउन हुन्थ्यो, अहिले कुदाउन पर्छ। गाडी आयो भने तनाव हुन्छ क्या, त्यही त हो एक किसिमले। गाडी नआउने बेरसम्म त मजाले हिँड्न पाइयो, अनि गाडी आइदियो भने फेरि तनाव हुन्छ क्या आफैलाई। दाइको डट फेरि कति हल्लिएको र पछाडिको टुप्पीमा पुच्छर कति हल्लिएको यार, नहल्ले नि हुन्थ्यो त्यो पुच्छर। हुन त दाइले अस्ति सर्भिसिङ गर्नुभयो राम्रै, खर्च चाहिँ धेरै गर्नुभयो अस्ति बाइकमा चाहिँ। गाडी नआयो हुन्छ यो घुम्टीमा चाहिँ होइन, गाडी आयो भने तनाव हुने हो आफूलाई नै। अनि बाटो यस्तो छ अवस्था होइन, अनि डटले होइन तर कसम धुलो चाहिँ लास्ट उडाउने यार। अनि भर्खर मात्र हामी चाहिँ सुबजौराली पुग्यो होइन। अह हावा त लास्ट उडिरहेछ यार, लास्ट ओभर भन्दा नि ओभर हावा चलिरहेछ। अनि बाइक चाहिँ उता राखिदिएको मैले, सर उता देख्न सक्नुहुन्छ। अनि दाइले चाहिँ भ्लग स्टार्ट गरिसक्नुभयो, पूजा गर्नु छ। अनि बाइक यता छ होइन, पूजा गर्न छ यहाँ दाइको। अब पूजा गर्ने ठ्याक्क उता दाइले किन्न पऱ्यो नि त, अब पूजाको सामानहरू ठ्याक्क किन्ने, किनेपछि अनि बल्ल पूजा गर्ने हो भने त्यही हो, पूजा गर्न त पर्यो। तर भ्यू चाहिँ राम्रो छ यार यहाँको यार। सर पहाडहरू देखिन्छ होइन, हिमाल नै देखिन्छ अलि माथि जाने भने। तर चिसो चाहिँ लास्टै क्या, ओभर भन्दा नि ओभर चिसो यार यहाँ त। भयो पूजा,
होइन, मैले पूजा गर्नुहुन्न क्या,
पूजाको सामान यता होइन।
बाइकलाई पूजा गरौँ।
दाइले पूजा गर्ने होला नि, मैले के गर्ने हो र, किन हो?
मैले पूजा गर्नुहुन्न, पण्डितलाई बोलाएर पूजा गराउनु।
त्यो त पण्डितले नै गरिदिनुहुन्छ नि त। तर पूजाको सामान देख्न सक्नुहुन्छ। अब पण्डितलाई बोलाउने, पूजा गर्ने ठ्याक्क लाएर। ल बाइक पूजा है हुँदैछ, बाइक पूजा। अब दाइ फेरि यस्तो हेन्सी हुन् क्या, त्यही त तनाव छ नि त हेन्सी भएपछि। अनि मैले सामान यता छोपिराखु।
मेरो बाइक चाहिँ पूजा गरेपछि टक्क जता पनि लग्न भयो क्या, नत्र भए म खाँदै हिँडेको थिइनँ के।
पूजा नगरसम्म त कहाँ हिँड्न भयो त नि, अनि हिँड्नै भएन। ठ्याक्क ल।
आफ्नो त अब पूजा भनेपछि पहिल्यै भइसक्यो। अब दाइको पूजा गर्न भनेर आएको हामी।
टिका लगाउनु हुन्न के अरे बुवा?
ल दाइले अब टिका लाउन मिल्दैन नि त।
पूजा त गर्नु भएन, हजुरबाट पूजा गराउनु ल।
दाइले पूजा गर्न मिल्दैन, पण्डितबाट चाहिँ पूजा गराइरहेको क्या, अलि नमिलेर।
अरू खिच्ने भन्नु भन्नुहुन्छ।
घुमाएर आउनुहोस्, एक राउन्ड हान्नुहोस्। लाउन भएन नि त नमिलेसी। बाजेले उहिले हान्छन् क्या, अब उहिले हानिदिनु ठ्याक्क लाएर चलाउने चलाउने उता पारी पुऱ्याइदिने भर्खरै। पूजाको सामग्री कस्तो राम्रो छ यार, सामग्री यार। अब यहाँ सुपदेउराली मातालाई दिनै पर्यो यति त। बाइक पूजा गराएपछि बल्ल पो शुद्ध भइन्छ नि त आफू नि होइन, त्यही भएर हो क्या, दिनपर्छ।
नरिवल
अनि नदिई हुन्न, दिन पर्यो।
नरिवल यहाँ आएको भए पूजा हुँदैछ है। ल फुटाल्देऊ, तपाईँले नै फुटाले हुन्न बुवा।
फुटाल्न म फुटाल्दिनँ ल, सङ्कल्प त गर्नु पर्यो।
फुटाल्दिन्न तपाईँले, मैले के फुटाल्ने। ल नरिवलको पूजा मैले फुटाल्ने भन्नुहुन्छ, मबाट चाहिँ पूजा हुनेहरू क्या।
ल है यहाँ नरिवलको पूजा हुँदैछ है अब। पूजा छ क्या आज पान पूजा गर्दा।
तपाईँलाई हुन्छ नि। गाडी विश्वकर्मा कर्मण पूजन निमित्त नरिवल त्रिफल अर्पणमस्तु।
भैया चाहिँ खतरनाक भैया
फुटाउने तपाईँले फुटाउने कि मैले?
ल फुटाउनु हजुरले, म फुटाल्दिनँ, हजुरले फुटाल्नु।
तपाईँ फुटाल्नु ल। ल बुवाले दियो दियो दियो।
दियो दियो दियो।
लु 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 लु
ल बाजेले दिनुभयो।
फुटेछ फुटेछ
ल फुट्यो फुट्यो, फुटेछ कि फुटे छैन फेरि मद्वारा नफुटाल्ने भयो क्या, त्यही भएर।
फुटेछ।
मैले फेरि अलि फुटाल्न अलि मिस्टेक गरेँ भने फेरि ल्याङ हुन्छ क्या, त्यही भएर।
बुवा एक राउन्ड हानेर आउने हो र, एक राउन्ड हानेर
एक राउन्ड हान्नुहुन्छ र हजुरले?
नहान्ने पूजा गरेपछि एक राउन्ड हान्नु।
कुदाउनु के एक राउन्ड? पूजा गरेपछि त कुदाउनु पऱ्यो नि तपाईँले नि।
यहाँ बाँधिदिनु बुवा, यहाँ यसमा बाँधिदिनु, यहाँ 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 तल। त्यो कुदाउन अलि अप्ठ्यारो हुन्छ कि
कहाँ?
ह्यान्डलमा बाँधिदिनु ल।
ए रेस्ट दिनेमा केही गाह्रो हुन्न, हजुर जस्तो मान्छेलाई के गाह्रो। आज फेरि पास यतै हुने सुनिल। तर यसको के भन्छ व्हाइट हान्दै भन्दाखेरि
यो प्रसादहरू छ नि, उहाँले नगर्दो रहेछ।
हजुर।
तपाईँ साथी हो, यो तपाईँले आफ्नो तपाईँको मम्मीलाई, तपाईँको श्रीमती भए श्रीमतीलाई माताको प्रसाद हो है।
मैले आफ्नो घर लगेर चलाउन पाइएन, त्यही त है।
भएन, तपाईँले पूजा गर्नु नभए यस्तो गाह्रो हुन्छ।
ल ठिक छ, त्यो बाइकको पूजा चाहिँ
मेरो त श्रीमती नै छैनन् बुवा, बिहा भएन।
बन्द गर न एकछिन।
यता दुईटा दुईटा फोन सोप्न पर्ने फेरि यस्तो छ समस्या। दाइले अलि यहाँ अब दान दक्षिणा के के दिनुहुन्छ, दिन पर्यो नि होइन? अलि धेरै दिनु है, 1000 1500 2000
2000 हुनु पऱ्यो नि पैसा, 500 रुपियाँ पऱ्यो रहेछ।
500 रुपियाँ दान
हाम्रो पूजा सक्सेस भयो
तपाईँहरू सक्सेस हुन्छ, तपाईँ शान्ति गरिदिएको छु, तपाईँको गाडी सधैँमा खुसी जीवनसँग अगाडि पुग्छ।
हो।
हो नि एकदम।
एकदम राम्रो छ बेटा, एकदम गाडीलाई पनि भलो होस्।
कृपा होस्। हजुर हजुर।
तेरा क्या होगा माता एकदम
रमाइलो रमाइलो सिन भइरहेछ। रावण
रावण नै महाकाल, काल पनि महाकाल नै ओम महाकाल भैरवाय नमः।
महाकाल, महाकाल भूषाल,
महाकाल भूषाल।
एकदम राम्रो ठाउँमा आउनुभयो, एकदम माता पनि खुसी छ।
ए यस्तो राम्रो रहेछ यार झोला, यो चाहिँ बकेट चाहिँ धेरै राम्रो रहेछ क्या।
दुनियाँ बन्ने एक पैसा सकिसकेको छ हाम्रो चाहिँ कामहरू। अब चाहिँ हामी
कति टाइममा सकिएको त नि यार, कति छिटो सकियो यो काम? खुल्ला छैन हजुर, मसँग त 1000 हो यार।
यहाँ
म तेल हाल्दै अनि मसँग चाहिँ भएन है केटा हो, पैसा चाहिँ भएन मसँग। 1000 छ अनि 1000 दिन भएन यहाँ, आफूलाई बाटोमा काम लाउँछ होइन।
भैया यहाँ
त्यही हो। अहिले चाहिँ हामी निस्किन लाग्यौँ होइन यहाँदेखि ठ्याक्क। अब यो प्रसादहरू राख्ने होइन। अनि यता दाइ उता बाइक लिन जानुभयो, अब बाइक लिएर आउनुहुन्छ। म पनि ट्याक्क अब यसलाई झुन्डाउनु पऱ्यो, कहाँ झुन्डाउने भन्ने कुरो हो। यसैमा झुन्डामै, यहीँ झुन्डाम के अरे के हुन्छ।
नछुट्ला नि यो, अब माताको प्रसाद हो के अरे, नछुटे हुन्थ्यो। फाइनल्ली केटाहरू अब चाहिँ हामी निस्किनु लाग्यौँ होइन, खाना नि खाइयो, अब खानासाना खाएर निस्क्यौँ। अब सुनिल भ्लग आइसकेन है, अब यहाँदेखि निस्किन पऱ्यो नि त। अब जाँदा जाँदा साँझ हुन्छ होला सायद लगभग।
ल केटा हो, अब चाहिँ हामी यहाँ सुपते।
सुनिल दाइले रोक्न भनेर रोकिदिएको, भाइलाई बसाल्ने भनेर बसालिदिउँ भनेर क्या त्यहाँनिर पनि अब भाइ हो, अब लगिदिन पऱ्यो। टाढा जाने रहेछन् अनि भ्यूहरू दामी देखियो। सो मिस्टेक हुनसक्छ। सो सुनिललाई अघि अघि गइसक्नु भयो, हामी फर्किरहेको होइन, फर्किरहेको भाइ भेट्दैछन्। कहाँ अरे भाइको घर? सीतापुर होइन। अनि नाम चाहिँ के अरे? डेनिस हो। टाढा जाने होइन? हजुर, टाढा जाने। कस्तो भयो त नि आज बाइकमा बस्न पाउँदा? छ्या रणमती थैत, यस्तो बिजोग चिसो भएको क्या मा कसम थैत केटा हो यार। ओहो सुनिललाई अघि निस्किहाल्नु भयो भर्खर यार, साइको चिसो भयो नि यार भर्खर त यार। हेर न कस्तो भेजा बिग्रो लाग्यो यार। अघि बरु यार उहाँ त्यो सुपदेउराले हुँदा चाहिँ केही चिसो लाग्थेन होइन, त्यसैमा बाटो बनाउनु लाग्छ झन् घुम्ती घुम्ती। अनि यसरी भिडियो बनाउन नि गाह्रो हुने क्या मलाई, हातले बनाउन पर्छ नि त, त्यही भएर लास्ट गाह्रो हुने यार। चिसो हेर न, बाटो देखिएन हो आँखाले यार, म त हरिबिजोग भयो। अब यो टिप्परले फेरि यस्तोमा फेरि होइन झुक्काइदिने चाहिँ, अघि त्यहाँ एउटा टिप्परले ठोकिदियो र अनि एउटा गाडीलाई ठोकिदियो ड्याङ्गै। त्यही हो, हरिबिजोग छ यो बाटो चाहिँ।